नमस्कार। गण्डकी प्रदेश लोकसेवा आयोगले चौथो तह सहायक महिला विकास निरीक्षकको लागि पनि आज विज्ञापन गरेको छ। यस विज्ञापन अनुसार आज यसको नयाँ पाठ्यक्रम लिएर हामी उपस्थित भएका छौँ। प्रथम चरण 100 पूर्णाङ्क, द्वितीय चरण 100 पूर्णाङ्कको लिइन्छ र अन्तिम चरण चाहिँ 40 पूर्णाङ्कको लिइन्छ। प्रथम चरण चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुन्छ, जसमा मल्टिपल चोइस क्वेसन सोधिन्छ। 50 प्रश्न 2 अङ्कको र 40 मार्क ल्याई उत्तीर्ण हुनुपर्ने हुन्छ। दोस्रो पत्र भनेको महिला विकास तथा विविध सम्बन्धित, जसमा 5वटा प्रश्न 10 अङ्कको र 10वटा प्रश्न 5 अङ्कको सोधिन्छ र 3 घण्टाको समय दिइन्छ। अन्तिम चरण चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता। कम्प्युटर सिप परीक्षण 10 पूर्णाङ्कको र अन्तर्वार्ता 30 पूर्णाङ्कको लिइन्छ। यसमा पनि प्रथम चरणको जुन मल्टिपल चोइस क्वेसन हुन्छ त्यसमा पास भएको उम्मेदवारले मात्र दोस्रो पत्रको परीक्षा दिन पाउने हुन्छ। मल्टिपल चोइस क्वेसनमा 20% अङ्क प्रत्येक गलत उत्तर गरे बापत 20% अङ्क कट्टा गरिने व्यवस्था रहेको छ। कल्कुलेटरको चाहिँ प्रयोग गर्न पाउने छैन। यसमा चाहिँ लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क चाहिँ द्वितीय चरणको परीक्षामा चाहिँ जोडिन्छ। सामान्य ज्ञानबाट चाहिँ सौर्यमण्डल, पृथ्वी सम्बन्धित, विश्वको भूगोल, नेपालको भूगोल, विश्वको इतिहास, नेपालको इतिहास, नेपालको सामाजिक अवस्था, प्रथा, परम्परा, मूल्य मान्यताहरूको बारेमा, मानव जीवनमा प्रत्यक्ष प्रभाव पर्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधि सम्बन्धी जानकारी, पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन सम्बन्धी जानकारी, नेपालको शासन पद्धति र सरकार, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट युएनए, सार्क, बिमस्टेकहरूको बारेमा, राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, खेलकुद सम्बन्धी जानकारी तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका महत्त्वपूर्ण समसामयिक गतिविधिहरूको बारेमा पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी सामान्य बौद्धिक परीक्षण आइक्यूबाट चाहिँ शाब्दिक तार्किक परीक्षण, मात्रात्मक तार्किक परीक्षण र अशाब्दिक तार्किक परीक्षणबाट 40 अङ्कको प्रश्न, 30 अङ्कको प्रश्न चाहिँ आइक्यूबाट र 70 अङ्कको प्रश्न चाहिँ सामान्य ज्ञानबाट सोधिन्छ। यहाँ चाहिँ कुन एकाइबाट कति अङ्कको प्रश्न सोधिन्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। हजुरहरू स्क्रिनसट लिएर अध्ययन गर्नुहोला। यहाँ चाहिँ अङ्ग्रेजी मिडियमको साथीहरूको लागि यो रहेको छ पाठ्यक्रम। त्यस्तै गरी दोस्रो पत्र भनेको सामाजिक अध्ययन, महिला विकास र कार्य सञ्चालन। सामाजिक अध्ययनबाट 20 अङ्कको, जसमा नेपालको भूगोल रहेको छ, नेपालको राजनीतिक विभाजनको आधार महत्त्वहरू, नेपालको विकासका पूर्वाधारहरूको बारेमा, नेपाली समाजका परम्परा, आर्थिक सामाजिक मूल्य मान्यता, प्रचलित धर्म, जात जाति, भाषाहरूको बारेमा, सामाजिक समस्या र विकृतिहरू र तथा सुधारका उपायहरूको बारेमा, नेपालको वर्तमान शासन पद्धतिको बारेमा, नेपालको संविधानमा महिला तथा सामाजिक समावेशीकरण सम्बन्धित व्यवस्था, मानव अधिकारको परिचय र नेपालमा मानव अधिकारको प्रयासहरू, सरकारका 3 तहबीच राजनीतिक, प्रशासनिक र आर्थिक अन्तर्सम्बन्ध। त्यस्तै गरी स्वास्थ्य र जनसङ्ख्याबाट 20 अङ्कको प्रश्न, जसमा रोगको परिचय, सर्ने नसर्ने रोगहरूको बारेमा, पोषणहरूको बारेमा, धुमपान मद्यपानको बारेमा, किशोर अवस्था र लागु पदार्थ दुर्व्यसनको बारेमा, सामुदायिक स्वास्थ्यको अवधारणा, उपभोक्ता स्वास्थ्यको परिचयबाट चाहिँ सोधिन्छ। जनसाङ्ख्यिकी, जनसङ्ख्या परिवर्तन र जनसङ्ख्या व्यवस्थापनबाट पनि जनसङ्ख्याको स्थिति, विवरण, तत्त्व, प्रक्रिया र मापन, जनसङ्ख्या परिवर्तनको कारण, असर र जनसङ्ख्या व्यवस्थापन सम्बन्धित पढ्नुपर्ने हुन्छ। लैङ्गिक समानता तथा महिला सशक्तिकरण र सामाजिक सुरक्षा सम्बन्धितबाट 40 अङ्कको, जसमा लैङ्गिक अवधारणा, लैङ्गिक लिङ्ग र लैङ्गिकता सम्बन्धित अवधारणा, लैङ्गिक समानता, समता र विभेद, लैङ्गिक मूल प्रवाहीकरण र महिला सशक्तिकरण, यौन तथा यौनिक अल्पसङ्ख्यक, लैङ्गिकमा आधारित हिंसाहरूको बारेमा, बाल अधिकार र सामाजिक सुरक्षाको बारेमा, महिला विकास कार्यक्रम तथा प्रजनन स्वास्थ्यको बारेमा। यी सबै टपिकहरूको बारेमा चाहिँ हाम्रो च्यानलमा अघिदेखि नै अपलोड भइसकेको छ भिडियोहरू, हजुरहरू हेर्नुहोला। कार्यालय सञ्चालन र विधिबाट चाहिँ 20 अङ्कको प्रश्न, जसमा पत्र व्यवहार रहेको छ, दर्ता चलानीको बारेमा, अभिलेख फाइलिङको बारेमा, बैठक म्याग्निच्युड लेखनको बारेमा रहेको छ, सरकारी सेवाहरू र विविधबाट चाहिँ यी टपिकहरू रहेको छ, हजुरहरू अध्ययन गर्नुहोला। यहाँ चाहिँ कुन एकाइबाट कतिवटा प्रश्न सोधिन्छ भन्ने कुरा यहाँ दिएको छ र अङ्ग्रेजी मिडियमको साथीहरूको लागि यो पाठ्यक्रम रहेको छ, हेर्नुहोला। यसको परीक्षा भाषा भनेको नेपाली र अङ्ग्रेजी दुईटै मिडियममा हुन्छ। हजुरहरू विज्ञापन सम्बन्धी जानकारी हेर्नुभएको छैन भने हेर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।